हेलो गाइस, म चाहिँ तान्छु हाङ लिम्बूसँग आज। उसले मलाई घुमाउन लाँदैछ, कुन कहाँ पुऱ्याउनु थाहा छैन। जुस खान्छु भनेर जुस पनि किन्दैछु मैले, तर कहाँसम्म मलाई उहाँले पुऱ्याउनुहुन्छ। यस्तो छ यो गाउँ चाहिँ, उहाँलाई यो बाटो सबै थाहा छ अरे। हामी चाहिँ ऊ माथि डाँडामा जाने चाहिँ प्लान गरिरहेको छौँ। यो चाहिँ अर्को कहाँबाट यता जाने, यताबाट
टक्क मलाई बाटो थाहा छ। होइन, सिद्धान्त कट्यो।
अनि यही बाटो जाउने कि हाइकिङ भनेको त यो बाटो।
यही बाटोबाट जाने सिद्धान्त।
अनि कहाँ सिधा माथि डाँडा पुग्ने नि।
मलाई डाँडा।
अनि तान्छु चाहिँ यो भ्लग बनाएर जुस खाइरहेछ गोप्रोबाट। यहाँ चाहिँ एकदम गाउँ होइन, यस्तो छ, दामी छ, मकैहरू झबक्क फलेछ।
हेर न कस्तो राम्रो बगिरहेको छ।
हामी चाहिँ अब यो बाटो कहाँ पुग्छौँ होला सायद हामी थाहा छैन।
मलाई पनि थाहा छैन गाइस।
उयो मन्दिर जानु खोजेँ मैले भाइ, उयो मन्दिर ऊ पर मन्दिर छ नि,
त्यो जानुको लागि त सबिता बोजूको घर जानुपर्छ फर्स्टमा।
उयो मन्दिर
त्यही त
किन गफ दियो सबिता बज्यूहरू कता थाहा छैन।
गाह्रो त गाह्रो त गाह्रो त के भन्नु एकदम।
गाई छ नि, तान्छु चाहिँ अगाडि हिँडिरहेछ, म चाहिँ पछाडि पछाडि हिँड्दैछु उसको पछाडि। यहाँ उसलाई थाहा छ।
गाइस अस्ति के अरे यही ठाउँमा एउटा केटी
भाइ यो बाटो कहाँ पुग्छ? उयो माथि मन्दिर पुग्छ पक्का?
पुग्छ।
ल
यहाँ न अघिको
अघि यो मन्दिर होइन? ओके भाइ। हाम्रो भाइहरूलाई सोधेको यो बाटो ठ्याक्क मन्दिर पुग्छ अरे। अनि हामी यो चाहिँ चन्द्रगिरी नगरपालिका।
यही एउटा केटीले गएको थियो होइन, बादल वर्षा बिजुली त्यो टोनाएर बारीमा त्यही गएको थियो होइन।
हो नि, हो नि, तिमीलाई थाहा छ त?
त्यो त मैले टोनाएर बारी देखेँ के।
हो र?
त्यही त।
हामी
मम र मासु, मम र मासु, तेरो आमा मेरो सासु, उता पनि ढोका यता पनि ढोका, तेरो बाउ बोका।
यसो
गाइस म यहाँको डन हो, म अहिले सानो छु, यो देशै न त भए यो गाउँ र यो देशै हल्लाइदिन्थेँ। गाइस सानो छु, ठुलो भएपछि जाउँ गाइस अगाडि अगाडि।
र हाम्रो तान्छु डन चाहिँ अगाडि जानुहुँदैछ, म चाहिँ पछाडि छु। यहाँ चाहिँ गाउँ यस्तो छ फेरि यो एकदम होइन, अहिले चाहिँ पानी नपरेको अवस्था।
हुसेन त्यो मन्दिरमा अलिकति पूजा, अलिकति भगवान्लाई ढोकौँ होला है।
हजुर मन्दिर के गर्ने भाइ?
त्यो मन्दिर सानो मन्दिरमा भगवान्लाई ढोकौँ होला है।
ल मन्दिरमा चाहिँ अनि हामी चाहिँ मन्दिर सानो मन्दिर आएको छौँ, ठुलो मन्दिर चाहिँ अलिक माथि छ। र हाम्रो भाइले यहाँ पूजा गर्नुहुँदैछ, पूजा गर्नुहोस् भाइ।
यो
यहाँ चाहिँ ढुङ्गे धारा पनि रहेछ, सानो ढुङ्गे धारा। अनि त्यो अहिले के भन्छ, मन सफा भन्नुपर्छ।
जुत्ता लगाएर हजुर
जुत्तालाई के भन्छ भाइ, मन सफा भन्नुहोस् है मन। ल हामीलाई रक्षा गर्नुहोस् हनुमानजी, रक्षा गर्नुहोस्। हाम्रो भाइ तान्छु भाइ चाहिँ पुरा के माग्नुभयो तपाईँले तान्छु भाइ?
अरे हामीलाई रक्षा गर्नु भनेको
भगवान्लाई के माग्नुभयो?
भगवानै।
ल टिका लगाइदिनुहोस् त मलाई तपाईँले।
Guys okay
अनि तान्छु हाङले चाहिँ मलाई टिका लगाइदिनुहुन्छ तान्छु भान्जाले। ल धन्यवाद।
ल गाइस हामीले टिका
ल अहिले तान्छु भान्जालाई मैले टिका लगाउँदैछु। यता आउनुहोस्, सिधा आउनुहोस्, अलिकति पछि पर बस्नुहोस्। ल ज्ञानी हुनु, तिमी डन यहाँको भनेपछि पछि गएर राम्रो काम गर्नुहोस् है। ल यता हेर्नु त टिका कस्तो भयो। वाउ। ल हनुमानको यो फोटो यहाँ, अनि यहाँ हाम्रो राम लक्ष्मणको फोटोले हामीलाई रक्षा गर्नु हाम्रो।
गाइस होइन यहाँ हनुमानको फोटो पनि त्यहाँ छ। गाइस जब अब अर्को ठुलो मन्दिरमा पनि पूजा गर्न त।
अब हाम्रो भाइको जुस यहाँ राख्दैछु मैले, तपाईँले लिनु सक्नुहुन्छ जुस। धारा पानी जहिले पनि 24 घन्टा चुहिराख्ने पानी। यो चाहिँ मन्दिर, यो चाहिँ भगवान्को आस्थाले गर्दा नि पानी आउने छ। हाम्रो तान्छु हाङ चाहिँ ओइ गोप्रोभित्रलाई भाइ क्यामेराभित्र बाटो थाहा छ।
Follow me guys, follow me, follow me.
अनि हाम्रो यो तान्छु चाहिँ डनै हो यो गाउँको, सानो भए पनि मान्छेलाई डनै छ, यो बारेमा सबै थाहा छ। यताबाट भाइ
यस्तो
खोइ आन्टी छ आन्टीले
हजुर के आन्टी
सोधेर छिटो यहाँबाट आन्टी हेर्नु कता रे भाइ? यता हो, यहाँबाट हो। ल आन्टीलाई धन्यवाद।
पेटमा के थियो भाउ हिँड्दै आउनु भएन है पुसै। ओके हामी चाहिँ जाउँ गाइस।
हो
अब मन्दिर पुगेपछि दर्शन त गर्नु परिहाल्यो होइन, मन्दिर के जान के फाइदा त,
मन्दिर गएर दर्शन गरेर के माग्छौ तिमी?
ठुलो भएर के बन्छु भनेर पाउँछु के हुन्छ र।
के भन्छ? अनि मम्मी बाबा अनि दिदीलाई के माग्छौ?
हामी गरिब नहोस्, हामीले दुःख नपाओस्।
खोइ त
ऊ त्यहाँ मन्दिरदेखि पनि छ त, त्यहाँदेखि पनि उता मन्दिर, उता हिमालहरू पनि कस्तो ठुल्ठुलो छ गाइस।
वाउ, यहाँ यस्तो छ हिमालहरू माथि यताबाट घाम पनि चटक्क लागेको छ। अनि हामी चाहिँ
उसो हामी त दुईटा बाटो आयो।
है मन्दिर यो है खाऊ न नास्पति,
नास्पतिमा खाने
नास्पति बन
मलाई नास्पति मन पर्दैन।
एउटा बन।
म डाइटिङमा छु, त्यही भएर म के यस्तो खाँदैन। चलो follow me, follow me, follow me.
Guys एकदम माथि रहेछ चाहिँ, हेर्दा चाहिँ नजिक जस्तो देखिने मन्दिर, तर खतरा बाटोहरू पनि खतरै रहेछ है, पुरा झारे झार।
जुगा पनि पर्न सक्छ, तपाईँहरू आफ्नो खुट्टा हात पनि हेरिबस्नु, जुगा जहाँ पनि हुन सक्छ।
यो तान्छु भान्जाले भनेको जुगा पनि हुनसक्छ अरे गाइजहरू। तपाईँले मन्दिर आउँदा चाहिँ एकदम सजग भएर आउनुहोस्। हामी चाहिँ हाफ कटुरा आएको छौँ, तान्छुले चाहिँ चप्पल लगाएर आएको छ।
गाई साँच्ची जुगाले टोक्यो भने निकाल्न अति गाह्रो हुन्छ।
जुगा भनेको के हो, कस्तो?
जुगा भनेको एउटा खुन चुस्ने किरा, फेरि त्यसलाई हामीले सबै ब्लड चुस्यो, हामीले एक मिनटमा मौत हुन्छ।
अनि तिमीलाई थाहा छ जुगाले कहिले
थाहा छ गाइस, नुहाउँदाखेरि कस्तो जुगा कहाँबाट आएछ
हो र? रुगा छ तिमी नि?
छैन, त्यसलाई छु गरिदिने भइहाल्छ नि।
खतरा बाटो चाहिँ यहाँ गाइजहरू, हामी यहाँ माथि यहाँ मुनिबाट आएको, यहाँ तलबाट
उसो यहाँ बाटै छैन,
बाटो छ नि भाइ,
पातलो बाटो छैन अति।
बाटो चाहिँ खतरै छ मन्दिर जाने ठाउँमा। कस्तो ठाउँमा मन्दिर बनाएको गाइजहरू। ओह
गाई त्यहाँ चाहिँ झाडी झाडी छ।
खतरा बाटो छ यहाँ चाहिँ, जुगाले खायो भने खत्तम हुन्छ हामीलाई। झाडी अति रहेछ।
मलाई एउटा मच्छर थियो।
वाह, हामी बल्ल बल्ल मन्दिरमा आइपुग्यौँ।
अब दुईवटा बाटो आइसक्यो गाइस, के गर्नु?
मन्दिर चाहिँ यो हो, यहाँ छ मन्दिर। हामी कता पुग्यो? यो हो भाइ मन्दिर, यहाँबाट जाने, यही भित्र जाने हो।
हजुर
नमस्कार, मन्दिरको दर्शन गरेर आउँछौँ। हामी चाहिँ मन्दिर चाहिँ पुग्यो, तर मन्दिरमा चाहिँ एकदम कामहरू
भर्खर गाइस मन्दिर चाहिँ आउनुको फेरि यो गीत कहाँबाट आएर त हामीले सुन्दै हिँड्दा छौँ।
बन्दै रहेछ। अनि मन्दिर भर्खर बन्दैछ, त्यही भएर हामीलाई चाहिँ अनि माथि मोबाइलहरू एलाउड पनि भएन।
यो कुन
अनि यहाँ हामी चाहिँ यहाँ यसै होइन,
तर गीत चाहिँ कहाँबाट आइरहेछ हेर्नु
गीत चाहिँ यहाँ माथि बजिरहेको छ भाइ। यस्तो छ है गाउँहरू यहाँ। यहाँ चाहिँ अलिक डाँडा हाई पर्छ, यहाँ चाहिँ अलिक तल गाउँ छ। अन्त अनि
गोप्रो यस्तो हुन्छ कि
के हो? हेलो भाइ, हाई भाइ, कति वर्ष हो?
एलकेजी।
एलकेजीमा। तिम्रो नाम के हो बाबु?
मेरो नाम, my name is Rhythm Budhathoki.
Rhythm Budhathoki यहाँको डन रहेछ होइन केटा चाहिँ, हो कि होइन? तिम्रो नाम
My name is Manjit Centre.
कतिमा पढ्छौ?
म दुईमा।
दुईमा। अनि भविष्यमा गएर के बन्ने विचार छ?
मलाई आर्मी।
फाइटर, आर्मी?
म आर्मी नै हो।
आर्मी। तिमी आर्मी न? रिदम बुढाथोकी आर्मी बन्ने अरे, तर उसको काता चाहिँ हेर्नु मलाई त हाम्रो तान्छु चाहिँ काता देखाएछ। तान्छु अब भाइरल हुनु पर्यो। हुस्। अनि तान्छु भान्जा, यो कुन काता हो?
व्हाइट बेल्टको नम्बर 1 काटा
व्हाइट बेल्ट। अनि अहिले तिमी कुन बेला छौ अहिले?
ओरेन्ज।
चाहिँ अब घर जाँदैछु यहाँबाट होइन, सिधै अब माथि मन्दिर पुगेर यहाँबाट हामी चाहिँ घर जाँदैछौँ। यो बाटो जान्छ है, तल त जान्छ।
Bye bye.
By बाबु। टुमा पर्छ तिमी? टुमा?
उनी टुमै हो।
ऊ पनि टुमा त पर्छ। तिम्रो कति आयो? ए प्लस आयो, टु बी प्लस आयो?
ए प्लस
उसको ए प्लस आएको त। तिमी कुन स्कुल पढ्छौ?
न्यु इरा।
ओरा
उल्टा हातले गर्नु भइरहेको।
एउटा अब गाउँै गाउँ जाँदैछौँ, मकै गाडी गाडी।
बाई बाई।
तान्छु चाहिँ अगाडि अगाडि छ।
यो बाटो
यो बाटो चाहिँ हामी जाँदैनौँ, किनभने यो बाटो चाहिँ डेन्जर हुनसक्छ।
घर जाने हो।
यो बाटो चाहिँ अब कहाँ पुग्छ थाहा छैन। तान्छुले मलाई कहाँ लाँदैछ बाटोमा गाडी गाडी, तर मच्छरले खान्छ। बाटो चाहिँ एकदम डेन्जर छ है तान्छु, बिस्तारै।
त्यहाँ त अति लड्नेको मात्र हुन्छ।
बाटो चाहिँ अति डेन्जर रहेछ यहाँ चाहिँ हिलो गाडी।
गनाइ पनि रहेछ गाइस।
ओहो खतरा बनाएको छ यहाँ चाहिँ कुखुरा पाल्दैछ पहिले।
अनि हिलो गाडी छ त्यति तान्छु कहाँ यार तिमी डन भएर यस्तोमा बाटो ल्याइदिनु मलाई। डन डन यता हेर्नु न, तपाईँ यस्तो डन मान्छे भएर यता ल्याइदिनु मलाई। कस्तो बाटो अरे होला,
एउटा घरमा आइपुगेको
घर कि बाटो हो?
घर हिँड्नु।
सोध त। वा बाटो डेन्जर छ है, यो चाहिँ बाटो डेन्जर छ। हामी कहाँ कहाँ आयौँ?
घर यहाँ पनि
ओइ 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 फुटायो त्यहाँ।
म चाहिँ फुटेँ। ए कति
अनि यस्तो बाटोमा आउने हो त नि फटा। यहाँ त बाटो दाइ, यता बाटो छ, बाटो छ यता। कहाँ पुग्छ बाटो? खरे बाई।
देख्नुभयो, म जान्थेँ बाटो
त्यही भएर अहिले लडेर बताउँछ भनेको। ल वा बाटो,
स्लाइड हान्छ यहाँ नहेर्ने, स्लाइड हान्छ यसले त।
बाटो डेन्जर छ। Okay bye bye. वा बाटो चाहिँ डेन्जर बाटो, हामी खतरा बाटो, गाउँको बाटो टर्नेर गाडी गाडी आएको छौँ हामी चाहिँ।
भुलभुले जस्तो लाग्छ नि,
कहाँ घुमिरहेको अरे?
भुलभुले भएर मैले
अँ
कतिखेर उता कुन
तान्सुले चाहिँ दाजुलाई सोध्नुभयो
यो खत्री गाउँ भन्छ।
खत्री गाउँ तपाईँहरू बसेको धेरै भयो
हाम्रो बसे त भइसक्यो 20-22 वर्ष।
20 वर्ष है।
हजुर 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 हजुर।
अनि ल ल दाजु तपाईँलाई भेटेर खुसी लाग्यो है। ल ल ल हामी यहाँ दाजुलाई भेटेर खुसी लाग्यो। दाजुले यहाँ 20-22 वर्ष भएछ बसेको दाजु। अनि घाँस काट्नु हुँदैछ।
आमा झन्डले गोप्रो फुटेको भए त कति लाख दिनु पर्यो।
गोप्रो झन्डै भाइले गोप्रो फुटाएको, तर के
गाइस यस्तो यस्तो पातलो बाटो छ नि यहाँ त,
गर्नु काइ।
यस्तो पातलो छ नि गाइस, यहाँ स्कुटी पनि अटाउँदैन।
अनि आउने। हेलो तान्छु भान्जा, तिमी यो फर्स्टचोटि आएको यो बाटो कि पहिला आएको थियौ?
फर्स्टचोटि
फर्स्टचोटि। अनि सोध त बाटो।
आन्टीलाई सोध्छु नि।
तान्छु अगाडि कुदिरहेको छ। बाटो चाहिँ डेन्जर छ, किनभने हामी अलिक गाउँ गाउँ आज चाहिँ हिँडेको। गाइसहरू हामी चाहिँ हरायौँ। तान्छुले अनि मलाई पहिले जुन बाटो लिएको त्यही बाटो घुमाएर पुऱ्यायो। अनि हामी चाहिँ यो बाटो हराएका छौँ।
फेरि रिटर्न ब्याक जाने हो, अर्को त्यो गीत बजेको ठाउँबाट फेरि रिटर्न ब्याक आयो, फेरि अरू त्यो जाने बाटो थियो त जाने कि
होइन त्यता होइन, यता जाउँ न अहिले है। तान्छु भन्नाले चाहिँ मलाई कहाँ गाउँमा लिएर पसाएको छ। अनि म चाहिँ हराएको छु, मलाई डर लागिरहेको छ। अब कसरी हामी घर पुग्ने?
जानु पर्दैन कि म चाहिँ त्यहाँ
यहाँको डन भनेपछि अब तान्छु अरे यो गाउँको पुरा।
रिटर्न ब्याक फर्क्यो। साँच्ची हो
साँच्ची तान्छुले मलाई कता हरायो, कहाँ कहाँ के हो तान्छु, के यता यता भन त, साँच्ची यहाँ हराएको?
साँच्ची हो। हामी यहाँ होइन, रिटर्न ब्याक जाने हो
वा यो बाटो जाने हामी चाहिँ यो बाटो जान्छौँ। अब कहाँ पुग्छ पुग्ने थाहा छैन।
होइन, हामी यहीँबाट आएको थियौँ होइन?
होइन यता यता होइन न,
ए होइन, ए त्यो गीत बजेको ठाउँबाट त्यो होइन न, जाने बाटो थियो त ओह्रालो।
यही बाटो गीत बाटो। यहाँ चाहिँ हामी गाई पालनमा आइपुगेको छौँ। गाईहरू पाल्नु भएको छ यहाँ चाहिँ अङ्कल आन्टीहरूले।
गाइस फेरि यहाँ चाहिँ बाटो अति गाह्रो छ,
गाई बाटो चाहिँ डेन्जर छ यहाँ चाहिँ फेरि।
गलत
होइन सही बाटो।
त्यस्तो खाली थिएन, खाली थिएन।
यहाँ सानो कुखुरा पाल्नु भएको छ।
सोध्न एकछिन
यहाँ दाइले सोध्नु, बुढी यो बाटो कहाँ पुग्छ? यो बाटो खरे पुग्छ? ओके
उता जाने हो कि यता?
यता